सङ्घर्षको दौडानमा यसरी थाक्छ कि, यसरी थाक्छ कि, त्यतिखेर थाकेको बेलामा सोध्छु मेरो चौतारी को होला भनेर। त्यो चौतारी तिमी नै हौ मेरो बुढी। तिमी चौतारी यस्तो चौतारी बन्यौ कि कुनै बेला यति धेरै थकाइ लाग्दाखेरि शीतल बनेर मलाई आराम दिने गर्यौ। मलाई बेसरी तिर्खा लागेको बेलामा झरी बनेर मलाई आराम दिने गर्यौ। त्यसैले सधैँ म तिम्रो कर्म र तिम्रो प्रेमलाई म सधैँ सम्मान गर्छु। तिम्रो हृदयलाई म बुझ्छु, तिम्रो ढुकढुकीलाई म बुझ्छु। मैले मात्र होइन, यो सारा संसारले तिमीलाई बुझेको छ अनि हामीलाई पनि बुझेको छ। यसरी अगाडि बढ्नुपर्छ श्रीमती। त्यसैले निराश त भइ नै हाल्छ, निराशसँगै आशाका बिउहरू पनि रोप्दै जानुपर्छ है।
ओके मेरो प्यारो बुढा, सधैँभरि यस्तै सोच विचार राखिरहनु होला।
Thank you.